मुलुकी अपराध संहिता विधेयक 2074 ले महिलाको रजस्वला वा सुत्केरीको अवस्थामा छाउपडी वा त्यस्तै अन्य कुनै किसिमका भेदभाव, छुवाछुत वा अमानवीय व्यवहार गरे वा गराएमा त्यसलाई जघन्य अपराध मानेको छ। यस्तो कसुर गर्ने व्यक्तिलाई 3 महिनासम्म कैद वा 3000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने कानुनी व्यवस्था रहेको छ। अछाममा अहिलेसम्म 14 जना महिला तथा किशोरीहरूले छाउपडी गोठमा ज्यान गुमाएका छन्। तर साँफेबगर नगरपालिका 12 खप्तडका महिलाहरू भने सुरक्षित तरिकाले घरमै बस्ने गरेका छन्।
घरमै बस्नुहुन्छ। सरसफाइ नुहाउँछु, दिन्छन्, खान्छौँ, जे पनि गर्छ।
हिँड्नै बस्छ, हामी बाहिर बस्दैन। कहिले पो उहिले बाजे दिनबटिका हामी हिँड्नै बस्छ, हामी बाहिर कहीँ बस्दैन। सुत्केर रहने, छाउपडा रहने, बाहिर कहिले रहँदैन।
खप्तडका महिलाहरू भने आफूहरू सदियौंदेखि सुरक्षित तरिकाले घरमै बस्ने गरेको बताउँछन्। आफ्नी श्रीमती र छोरी बहिनीहरूलाई सधैँ घरमै राखेको र छाउपडीले छोयो भने आग लाग्ने, बाघ लाग्ने जस्ता कुराहरू मात्रै भ्रम रहेको बताउँछन् स्थानीय झाँक्री भीम रावल।
वडा नम्बर 12 साँपे नगरपालिका। जस्तै हाम्रो परपुर्खादेखि हाम्रो छाउपडीहरू भित्र राख्ने हाम्रो चलनै त्यो पहिला हाम्रा बाबाआजैले बनाएको थियो। अझ पनि हामी भित्र राख्छौँ। हाम्रो त बाहिरी हाम्रो त्यो गडाको त्यस्तो हुँदैन, सुँडे त्यस्तो हुँदैन। आएकी दिदीबहिनी त्यो तिनीहरूलाई पनि हामी छाउ भएको बेला पनि भित्र राख्छौँ हामी।
खप्तडका महिलाहरू महिनावारी भएका बेला पहिलेदेखि नै सुरक्षित तरिकाले घरमै बस्ने गरेको र छाउपडी गोठमा महिलाको मृत्यु भएको खबर सुन्दा आफूलाई अचम्म लाग्ने गरेको स्थानीय बताउँछन्।
घरको हामी गाउँले भाषामा मोजेलो भन्छौँ। हामी खाना भान्से कोठाभन्दा भित्रको कोठा सुताउँछौँ, जो मोजेलो भन्छ, सुरक्षित सुताउँछौँ।
त्यस्तालाई हामी सुन्ने भन्ने हामीलाई अचम्म आफै लाग्छ सर। हाम्रो यो ठाउँमा छँदा पनि छैन पहिलादेखि, अहिलेसम्म हाम्रो यो ठाउँमा ज्यान कसैको गएको पनि छैन। सँगै नबसे पनि त अलि सुरक्षित कोठा हुन्छ नि, घरभित्रै पनि त चार पाँचवटा कोठा हुन्छ नि, एउटा कोठामा राखिदियो, सरसफाइ गर्यो, त्यही भन्न चाहन्छु सर हामी अरूलाई पनि।
सरकारले कानुनलाई कडाइका साथ कार्यान्वयन गरे मात्र यस प्रथाको अन्त्य हुने देखिन्छ। अछाम लगायत छाउपडी प्रथा रहेका अन्य जिल्लावासीहरूका लागि पनि खप्तडका महिलाहरू गतिलो उदाहरण बनेका छन्। ABC reporter Ekendra Mahata, Achham.